हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। विश्व खाद्य कार्यक्रम अन्तर्गत प्राप्त हुने राशन कटौती भएपछि पूर्वको झापा र मोरङको शिविरमा बस्दै आएका भूटानी शरणार्थीहरू समस्यामा परेका छन्। सोमबार अर्थात् जनवरी 23 देखि लागू हुने गरी शरणार्थीले पाउँदै आएको राशनमा कटौती भएपछि शिविरमा बस्दै आएका शरणार्थी भोकै परिने भयले पिरोलिन थालेका छन्। एक रिपोर्ट।
राशन कटौती भएसँगै झापाको दमक र मोरङको पथरी शनिश्चरी शिविरमा रहेका 11,000 बढी भूटानी शरणार्थीहरू समस्यामा परेका छन्। दाताहरू नपाएको भन्दै विश्व खाद्य कार्यक्रमले राशन कटौती गरेपछि अब उनीहरूले प्रति व्यक्ति 28 दिनका लागि 5 किलो 600 ग्राम मात्र चामल पाउनेछन्। यसअघि उनीहरूले 28 दिनका लागि प्रति व्यक्ति 9 किलो 380 ग्राम चामल प्राप्त गर्दै आएका थिए। मंगलबार बिहानैबाट राशन पाउने आशाले शरणार्थीहरू राशन गोदाम अगाडि झोलासहित भेला भएर लाइन बसेका थिए। तर राशन कटौती विवादकै कारण गोदाम नखुलेपछि थोरै भए पनि चामल पाउने आशामा पुगेका शरणार्थी निराश बनेका छन्। गत महिना 28 दिनलाई पुग्ने चामल लगेका शरणार्थीहरूले 30 दिनसम्म राशन नपाउँदा भोकै बस्नुपर्ने स्थिति सिर्जना भएको थियो। कतिपय शरणार्थीले गत महिना दिएको राशन 20 दिन नबिती सकिएको गुनासो गरेका छन्।
कटौती गर्नुभन्दा अघिसम्म हामीलाई अलिकति भए पनि होइन राहत पुगी नै राखेको थियो। त्यस पछाडि चाहिँ अहिले चाहिँ हामीलाई अपुग भएर अझै पनि अब तेल र दाल काट्ने हुँदाखेरि चाहिँ हामी के गरेर चाहिँ बाँच्नु भनेर चाहिँ हामीलाई समस्या परिरहेको छ।
कटौती नहुन्जेली चाहिँ अलिअलि खोले भात र एक छाक खोले एक छाक चाम्रो गर्दा पुग्दै थियो। कटौती भइकन खाना पुग्न छोड्यो।
एक महिनाको दिन्छ, त्यो पनि भाते भात खाँदा त 3-4 दिन नै पुग्नु हुन्न नि। तर बेलुका चाहिँ गिलो माम खान्छौँ जाउली। बिहान चाहिँ अब ठिकट जान्नुअनुसार एक माना हुन्छ कि कति हुन्छ, यति चाम्रो भात पकाएर अब यति यति खाएर पुर्याउनु पर्यो।
विश्व खाद्य कार्यक्रमले राशन कटौती गरेपछि क्याम्प व्यवस्थापन समिति मार्फत राशन बाँड्दै आएका करिब 500 शरणार्थी स्वयंसेवकलाई समेत काम नगर्न निर्देशन दिएको छ। शरणार्थी शिविर बेलडाँगीका क्याम्प सचिव सच्चाहाङ सुब्बाले आफूहरूले काम गर्दा समेत आत्मसम्मान नभएकाले स्वयंसेवक नपठाएको बताउनुभयो।
भोलिन्टियरिजम हामीले 500 भन्दा बढी भुटानी शरणार्थीले 25 वर्ष भयो लामो गरेर, तर पनि चाहिँ त्यो आत्मसम्मान नमिल्दाखेरि चाहिँ हामीले अब हामी भोलिन्टियरिजम गर्दैनौँ भनेर हामीले चाहिँ हात मात्रै उठाइदिएको, हामीले अन्यथा केही पनि गरेको छैनौँ। त्यो नगर्दाखेरि उहाँले चामल बाँड्नु बन्द गर्नुभएको छ। त्यो कुरा हामीलाई वास्तवमा केही पनि त्यसको ज्ञान पनि छैन। त्यो कुरामा डब्लुएफपीलाई प्रश्न रूपमा तपाईँले सोधिदिनु भए डब्लुएफपीले नै यसलाई क्लियर गर्ने थियो भन्ने मेरो विचार हो।
शरणार्थीले पाउने चामल बाहेक अन्य सेवा पनि नपाएको बताइएको छ। उनीहरूले प्राप्त गर्दै आएको चिनी, नुन, दाल, खाने तेल र पोषणयुक्त पिठो समेत कटौती भएको छ। यसरी राशन कटौतीको विवादले शिविरमा रहेका बालबालिका र वृद्ध वृद्धा भने भोक भोकै रहने अवस्थामा पुगेका छन्। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।